पवित्र हौ किनभने म पवित्र छु, तिमीहरू इमान्दार हौ किन म इमान्दार छु, तिमीहरू सत्यवादी हौ किन म सत्यवादी छु। त्यही होइन हामीले सिकाएको। अनि त्यो प्रोटेक्सन यदि म गर्दिनँ भने म ख्रिस्टको मान्छे हुन्छु कि दियाबलसको सन्तान हुन्छु? मैले भने हो कि यसो आफैले भने हो? अनि यसोले नै भनेको कुरा मैले भने भने म चाहिँ कसरी झुटा शिक्षा हुन्छ? 7 अध्यायमा, प्रेरितको 7 अध्यायमा पढ्नुहोस्, के भन्छ स्टेफनले? त्यो स्टेफनले भनेको कुरा गलत हो, तर सहन नसक्ने त मार त भोलि मार्लान्। आमुलपर्दै मसिह पार्टीलाई भोलि मार्ने रणनीति पनि बन्न सक्छ। त्यसो मार्न रणनीति बनाउनेहरू परमेश्वर मान्छे हुन सक्छन्? सम्भव छ? अनि हामीलाई झुटा आरोप लगाएर फसाइँदैछ भने तिनीहरू परमेश्वर मान्छे हुन सक्छन्? तिनीहरू परमेश्वर विरोधी हुन्। हामी आज जे गर्दैछौँ, यो देशका जनता के परमेश्वरको मान्छे होइनन्? यिनले समृद्ध हुनुपर्छ, यिनी सुखी हुनुपर्छ, यिनीहरूले खुसीसँग बाँच्न पाउनुपर्छ भन्ने हाम्रो चाहना हो? होइन। यो त उसैलाई बनाउने सृष्टिकर्ताको चाहना हो। त्यसो उसको चाहना अनुसार तिनको पक्षमा बोल्नु, तिनलाई समृद्धि बनाउनु, तिनको पक्षमा सरकार बनाएर तिनलाई नै विकास निर्माण समृद्ध बनाउनु चाहिँ यो परमेश्वरको चाहना हो। त्यसले गर्दा हामी राजनीतिमा आउनुपर्ने औचित्य यस कारणले पनि हो। अब तपाईँलाई लाग्छ होला कसरी यो सम्भव छ? यो देशको शासक भनेको हामी हो। व्यवस्था 15:6 पढ्नु होला। आफ्नो पत्नीहरूसँग उहाँले तिमीलाई आशीर्वाद दिनुहुन्छ, तिमीहरूले अनेक जातिलाई कर्जा दिनेछ तर तिमीहरूले कर्जा लिनुपर्ने छैन। तिमीहरूले धेरै जातिमाथि शासन गर्नेछ तर ती जातिहरूले तिमीमाथि शासन गर्ने छैनन् भन्ने वचन त्यति नै शक्तिशाली हो। येशू ख्रीष्टलाई विश्वास गरेर स्वर्ग जान्छ भन्ने वचन जति नै शक्तिशाली हो। त्यो हामी त आज शासक यस कारणले भनिरहेको छौँ। कुर्सीमै बस्न चाहिँ बाँकी छ, तर आजैको दिनमा म विश्वास गर्छु यो देशको शासनकर्ता अरूलाई बरु नैतिक अधिकार छैन, जालजेल गरेर शासन गर्नु पुगेका छन्। हामीलाई त वचनले नै अधिकार दिएछ, तिमी शासक हौ, तिमी पुच्छर होइनौ, तिमी शिर हौ, तिमी माथि अरूले शासन गर्ने, तिमीले चाहिँ शासन गर्ने हो। तर हामीले गर्ने शासन चाहिँ सेवक शासन गर्छ, अरूको भलाइको शासन गर्छ, आफू नोकर जस्तो भएर काम गर्छौँ। कतिजनालाई केजरीवालको विषयमा थाहा छ? दिल्लीको केजरीवाल अहिले 15-17 वर्ष कति भयो तिमीले शासन गर्न थालेको? केजरीवाल भन्ने मान्छे क्रिस्चियन होइनन् र पनि उनी बाइबलले मलाई प्रेरणा दिएको भन्छन्, जिजस क्राइस्टले मलाई प्रेरणा दिएको भन्छन्। अनि प्रेरणा के दियो भनेको जनताको पक्षमा काम गर्नुपर्छ, जनतालाई शिक्षा दिनुपर्छ, जनताको स्कुल के अरे शिक्षा उनीहरूलाई दिनुपर्छ, जनतालाई स्वास्थ्य उपचार फ्रीमा गरिदिनुपर्छ, अनि महिलाहरूलाई सिधैमा गाडीमा चढ्ने व्यवस्था गरिदिनुपर्छ, उनीहरूको अधिकारलाई संरक्षण गर्नुपर्छ, भ्रष्टाचारलाई रोक्नुपर्छ, उहाँले त्यही भन्नुहुन्छ। अनि आज केजरीवाल दिल्ली जस्तो ठाउँमा, अहिले त हरियाणामा पनि होइन र, त्यत्रो ठुलो विश्वकै नेता अहिले मोदी, बीजेपी पार्टी विश्वकै ठुलो पार्टीमध्ये एउटा पार्टी हो, त्यत्रो पार्टीलाई तबाह तबाह बनाएको छ दिल्लीमा। मित्रहरू याद गर्नुहोस्, 2 करोड जनसङ्ख्या छ दिल्लीमा, 2 करोड जनसङ्ख्या भएको दिल्लीमा 70वटा सांसद जितिन्छन्। 70वटा सांसदमा पनि 67वटा सांसद चाहिँ कसको छ? केजरीवालको छ। सेम झल्को हामीले एकचोटि मौका नपाउने यसरी नै प्यार प्यार गर्नै परेछ बाध्य भएर, माइकबाट मात्रै एक दिन मात्रै, एक दिन केवल एकचोटि 2 वर्ष मात्रै हामी सत्तामा पुगे पछाडि काङ्ग्रेस पार्टी, नेपाली काङ्ग्रेस पार्टी, नेकपा एमाले, माओवादी पार्टीको त नाम छोडिदिनुहोस्, नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीले 10 सिट कटाउँदैन भने म ग्यारेन्टी दिन्छु। 10 सिट कटाउनु छैन, टर्टबाट सोध्नुपर्छ। यो देशमा आमूल परिवर्तन मसिह पार्टी 2 वर्ष मात्रै सत्तामा आइसके पछाडि यो देशमा कुनै पनि राजनीतिक पार्टीले 10 सिट कटाउने छैन हाम्रो विरुद्धमा। हामी त्यो खालको आँट भिजन र दर्शनसँग आएका छौँ भने हामी त अल्टिमेटली शासन सत्तामा पुग्छौँ। जनतालाई भ्रममा छरुन्जेल, मासुमा बिकुन्जेल, रक्सी खान पाउन्जेल सायद केही समय उनीहरू भ्रममा पर्लान्। तर हामी यदि तपाईँ कास्की मोहनी तपाईँ नेता कार्यकर्ताले साँच्चै आफूलाई दृढसँग उठाउनु भयो भने आफ्नो काम यो काम सेवकाई सँगसँगै यो आमूल परिवर्तन मसिह पार्टी गतिले एउटालाई मात्रै सम्झाउने, एउटालाई मात्रै भेट्न पाउने, कसलाई भेट्न कसरी हुन्छ आफ्नो गतिलाई साँच्चै अगाडि बढाउनु भयो भने नि आमूल परिवर्तन मसिह पार्टी विरुद्धमा कुनै माइकालाल खडा हुने छैन। यही कास्की जिल्लामा मेयर आमूल परिवर्तन मसिह पार्टी बन्न सक्छ, उपमेयर आमूल परिवर्तन मसिह पार्टी जित्न सक्छ, प्रत्येक वडामा आमूल परिवर्तन मसिह पार्टीका वडा अध्यक्षहरू जित्न सक्नुहुन्छ। त्यसैले यहाँहरूको गक्षले त्यति धेरै भ्याउँछ भ्याउँदैन थाहा छैन, तर यहाँ भएका दलित समुदाय र यहाँ भएका क्रिस्चियनले मात्रै साथ दियो भने पनि तपाईँहरूका धेरै वडामा वडा अध्यक्षहरू चाहिँ तपाईँहरू बन्नुहुनेछ, अब आउने चुनावमै बन्नुहुनेछ। तर यो मेसेज, यो दर्शन जति तपाईँ आउनुभयो तपाईँले सुनिहाल्नुभयो, जति आउनुभएको छैन उहाँहरूका पुर्याइदिनुहोस्। आमूल परिवर्तन मसिह पार्टी गरे जस्तो गर्ने, बिचमा थाकेर भाग्नलाई यो सुब्रातको मुभमेन्ट होइन।
यो देशको आवश्यकताले जन्मेको एउटा मुभमेन्ट हो। यो मुभमेन्टले यो देशको आमूल परिवर्तन नगरेसम्म यो देशमा छोड्नेवाला छैन। काङ्ग्रेस र कम्युनिस्ट बढाइनेवाला छ। भ्रष्टाचारीहरू, त्यो धर्मको नामका भ्रष्टाचारीहरू पनि ठिक ठाउँमा आउनेवाला छन्। देशका भ्रष्टाचारी लुटाहरूको सम्पत्ति हामी राज्यको रूपमा ल्याउनेछौँ र हामीले देश विकास गर्नेवाला छौँ। त्यसैले आमूल परिवर्तन मसिह पार्टी यो भिजन र दर्शनमा अगाडि बढेको कारणले गर्दा हामीले 5 वर्ष सिद्ध्याएर अस्ति भर्खर फागुनको 25 गते राष्ट्रिय महाधिवेशन गरेर सर्वसम्मत किसिमबाट हामीले नयाँ नेतृत्व छानेका छौँ। अब 5 वर्ष हाम्रो आफ्नो गतिविधि लगातार लान्छौँ। हामीसँग दर्शन र भिजनमा कुनै माइकलालभन्दा कमी छैन। हामीसँग अलिकता कमी भनेको आर्थिक पाटोमा हो, त्यो पनि जनताले बुझाइदिनु, जनताले नै 10-10 रुपियाँ हालेर भए पनि, 100-100 रुपियाँ हालेर भए पनि यो आर्थिक पाटोहरूलाई परिवर्तन गर्नुहुनेछ। अनि पैसाले खरिद गरेर किन्ने परिपाटी राजाको बेलामा बेठोक भनेर हामीले आन्दोलन गरेका थियौँ। अहिले राजनीतिक दलहरू काङ्ग्रेस कम्युनिस्टहरूले पनि त्यही गरिरहेका छन्। हामी यो सिस्टमलाई परिवर्तन गर्नेवाला छौँ। त्यो सिस्टम परिवर्तन निम्ति सांसद नै मन्त्री हुनुपर्ने अनिवार्य नियमलाई हामी परिवर्तन गर्नेवाला छौँ भने अर्को चाहिँ सांसदहरूले छानेको मान्छे राष्ट्र प्रमुख अथवा कार्यकारी प्रमुख हुने व्यवस्थालाई अन्त्य गरेर हामी यो देशमा राष्ट्रपतिलाई, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिलाई शासन व्यवस्था उसको नेतृत्वमा चलाउने व्यवस्था हामी यो देशमा स्थापित गरेर मात्रै यो संसारबाट बिदा भएर जानेछौँ। र यसो भन्दै तपाईँ पुरै रूपमा गण्डकी प्रदेशभरि सम्भव भएका ठाउँहरूमा चुनाव जित्छ हार्छ छोडिदिनुहोस्, जितिँदैन नभन्नुहोस्। 3जना मान्छे चाहिन्छ, एकजना उठ्ने मान्छे चाहिन्छ, एकजना प्रस्तावक चाहिन्छ, एउटा समर्थक चाहिन्छ। 3जना मान्छे हरेक वडामा, 3जना मान्छे हरेक गाउँपालिकामा, 3जना मान्छे हरेक जिल्लामा खडा गर्नुहोस् र चुनाव उठ्न ती मान्छेहरू तयार गर्नुहोस्। हार्ने जित्ने भन्ने कुरा हाम्रो काम होइन। हार्ने जित्ने काम चाहिँ यो जनताको भविष्य यदि बनाउने कुरा हो भने चुनाव हामीले जित्नुपर्छ। जित्ने माहौल बिस्तारै बन्छ, तर हामीले अभ्यास गर्दै गरौँ, हाम्रा चिन्हहरू चुनाउँदै गरौँ। हामीले सबै ठाउँमा यो देशको सरकारले यति धेरै अन्याय गरेको छ, हामीलाई चुनाव चिन्ह दिएको छैन। खासमा चाहिँ उनीहरूले कानुन बनाएर नै 6वटा राजाले मात्रै खान पाउने भन्ने व्यवस्था गरेका छन्। हामी त्यो व्यवस्था परिवर्तनको लागि थुप्रै आन्दोलन गऱ्यौँ। अहिले त्यो व्यवस्था परिवर्तन भइसकेको छैन, तर हामी त्यो व्यवस्था परिवर्तन गर्नेवाला छौँ। किनभने राजनीतिक दल हो भने, बहुदलीय सिद्धान्त हो भने राजनीतिक दल दर्ता भएपछि चुनाव चिन्ह उनीहरूले दिनुपर्छ। चुनाव चिन्ह चाहिँ 6वटाले मात्रै पाउने, अरू चाहिँ नपाउने भन्ने परिपाटी यो लोकतन्त्र विरुद्धमा छ। हामी नेपाल सरकार पनि खबरदार भन्न चाहन्छौँ। र तपाईँको कैयौँ जिल्लाहरूमा यिनीहरूले हाम्रो आन्दोलन एड्रेस गरेर केही केही जिल्लाहरूमा फेरि ल ल तपाईँहरूको चुनाव चिन्हलाई दिनुहोस् न भनेर 6 दिनको समय राखेर बिचमा त्यो पनि बिदा थियो। अनि हामीले विभिन्न जिल्लाहरूमा त्यो दर्ता गर्न खोज्यौँ।